छिमेकी देश चीन र भारतले नेपालको सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि सम्झौता गरेसँगै सीमा विवाद झन्झन गहिरिँदै गएको छ। कूटनीतिक संवाद भए पनि यो विषय टुङ्गोमा पुग्न सकेको छैन। एक रिपोर्ट।
नेपालको छिमेकी देश भारत र चीनसँग लामो समयदेखि सिमाना विवाद हुँदै आएको छ। यसलाई सम्बोधन गर्न लामो समयदेखि प्रयास गरे तापनि सम्बोधन हुन सकेको छैन। यस्तो अवस्थामा छिमेकी देशसँग सुमधुर सम्बन्ध कायम गर्दै सिमाना विवाद समाधान गर्न नेपालले अब कस्तो कदम चाल्नुपर्छ त? नेपालको छिमेकी देशसँग लामो समयदेखि सीमा विवाद चुलिँदै आइरहेको छ। मुख्यतः भारतसँग सिमाना विवाद छ, जसमध्येको मुख्य सीमा विवाद क्षेत्र पश्चिम दार्चुला जिल्लामा अवस्थित लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग हो छ। नेपालले लामो समयदेखि यी भूभाग सार्वभौम भएको दाबी मात्रै गरेको छैन, प्रमाण पनि पेश गर्दै आइरहेको छ। तर छिमेकी देशले नेपालको दाबीलाई सुनेर पनि नसुने झैँ गर्दै आइरहेका छन्। नेपालले बारम्बार कूटनीतिक नोट मार्फत सीमा विवादलाई समाधान गर्न आग्रह गर्दै आइरहेको छ, तर कूटनीतिक तहबाट कुनै उपलब्धि हासिल हुन नसक्दा देशको नेतृत्व तहबाटै पहल हुनुपर्ने तर्क सीमा मामिलाका जानकारहरूको छ।
त्यस कारणले जसरी सगरमाथाको ओनरसिप प्रधानमन्त्रीको स्तरबाट समाधान भयो, त्यसै गरी कालापानीको लिपुलेक, कालापानी लिम्पियाधुराको मुद्दा पनि प्रधानमन्त्री तहबाट समाधान हुनुपर्छ। हामीले त दबाब सिर्जना गर्ने हो, जनताले बाध्यता पार्ने हो, आँखा देखाइने हो, सरकारलाई, सरकारको कान खोल्ने हो। हामी सबैले यसमा अगाडि बढ्नुपर्छ।
जसले आफ्नो सार्वभौम सत्ताको पुरै रक्षा गर्न सकोस्। त्यसले गर्दाखेरि ओपन बोर्डर एकातिर टिबेटमा दलाई लामा भाग्दै गर्दाखेरि टिबेटिनहरूले नै चीन विरुद्ध पनि त त्यहाँ एक खालको एसर्सन थियो। पछि गएर कम्पादेखि के के भयो हामी कहाँ ती यावत कुराहरू थिए। यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरक्षा चुनौती चाहिँ हाम्रा दुवै छिमेकीहरूले हामीबाट धेरै सुरक्षा चुनौती देखेको हो।
सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नै हो भन्ने केही ऐतिहासिक तथ्य प्रमाण हेरौँ। सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नै हो भन्ने केही ऐतिहासिक तथ्य प्रमाण हेरौँ। नम्बर 1, 2016 को सुगौली सन्धिको धारा 5 मा नेपालको भूभाग हुने प्रष्ट उल्लेख गरिएको। नम्बर 2, काली नदीको मुख्य मुहान लिम्पियाधुराबाट भएको। नम्बर 3, चिनिया भाषामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भएको उल्लेख गरिएको। नम्बर 4, विक्रमसम्म 2015 को आम चुनावमा नेपालमा मतदान गरेको। नम्बर 5, नेपालमा त्यहाँका जनताले कर तिरेको प्रमाण हुनु। नम्बर 6, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले पठाएको चिठी लगायतका तथ्यले लिम्पियाधुरा, लिपुलेक र कालापानी भूभाग नेपालको हो भन्ने पुष्टि गर्छ। नेपालका 26वटा जिल्लाभन्दा बढी भारतको सीमासँग जोडिएका छन्। नेपालका झन्डै 26वटा भन्दा बढी जिल्ला भारतको सीमासँग जोडिएका छन्, जसमध्ये 21वटा भन्दा बढी जिल्लासँग सीमा विवाद छ, जसले नेपालका छिमेकी देशसँगको सम्बन्ध र अविश्वासलाई दर्शाउँदछ। त्यसैले लामो समयदेखि भइरहेको सीमा विवाद समाधान गर्न द्विपक्षीय कूटनीतिले मात्र नभई देशको नेतृत्वबाट विवाद समाधान गर्न पहल गर्नुपर्ने तर्क परराष्ट्र जानकारहरूको छ।
राम्रो पाटो भनेको चाहिँ नेपालमा सन् 2015 पश्चात हामीले चाहे नक्सा जारी गर्ने सवालमा होस् अथवा पछिल्लो समय जुन सम्झौता भएको छ त्यसमा एउटा अभूतपूर्व राष्ट्रिय समझदारी बनेको छ। त्यो राष्ट्रिय समझदारीको जगमा टेकेर मलाई लाग्छ सबैजसो राजनीतिक पार्टीहरूले भारतसँग चाहिँ यो विषयलाई चाहिँ कूटनीतिक ढङ्गबाट नै यसको समाधान खोज्नुपर्छ।
गर्दाखेरि हामी त तयारै थियौँ, तिमी रसियालाई भन न भन्ने उनीहरूले। किन त्यसो भने त्यो भन्दै त्यति बेला युक्रेनमाथिको जो रसियाको ऊ थियो, नेपालले युक्रेनको पक्ष लिएर अब त्यसले निकाल्यो। त्यसो भएको हुँदाखेरि त्यो बेलामा नेपाललाई अगाडि बढाउने कुरामा रसियाले सपोर्ट गरेन र हामी अब्जर्भर स्ट्याटसमा जान पाइएन। अब अहिले पनि अब चाहिँ त्यो अवसर त छ होइन, त्यस कारणले अब यो डायलग पार्टनरबाट अब्जर्भरमा डायलग भन्नु त गएर हेर्ने हो, तैपनि यो फोरममा अहिले होइन, फोरममा।
नेपाल भौगोलिक, आर्थिक र सैन्य दृष्टिले छिमेकी देशभन्दा निकै पछाडि छ। यी देशसँग सिमाना विवाद समाधान गर्न कूटनीतिक र नेतृत्व तहबाटै कुरा गर्नुपर्छ।
नेपालको सार्वभौम भूभाग छिमेकी देशले मिच्नु सामान्य कुरा होइन र यसलाई समाधान गर्न नसक्नु नेपालको नेतृत्वको कूटनीति पनि सफल नभएको प्रष्ट देख्न सकिन्छ। यसलाई सम्बोधन गर्न छिमेकी देशको नेतृत्व र नेपालको नेतृत्ववर्गले गम्भीर भएर यसलाई समाधान गर्न लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।